धनगढी उपमहानगरपालिका वडा नम्बर 8 स्थित धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयका 5 जना विद्यार्थी एसईई परीक्षामा ए+ ग्रेड प्राप्त गरी उत्तीर्ण भएका छन्। समग्र देशभरिकै नतिजा न्यून आएको अवस्थामा धनगढी माविका 5 जना विद्यार्थी ए+ ग्रेड प्राप्त गर्न सफल भएका छन्। शैक्षिक सत्र 2080 को एसईई परीक्षामा धनगढी नमुना माविका 12 जनाले ए ग्रेड, 29 जनाले बी+ ग्रेड र 13 जनाले बी ग्रेड प्राप्त गरेका छन्। साधारण र प्राविधिक तर्फ गरी कुल 224 जनाले परीक्षा दिएकोमा 59 जना विद्यार्थी उत्तीर्ण भएका छन्। धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयमा नयाँ शैक्षिक सत्रमा कक्षा 11 मा विद्यार्थी भर्नका लागि आवेदन फारम खुलेको छ। सिभिल इन्जिनियरिङ, विज्ञान, व्यवस्थापन, कानुन, शिक्षा र मानविकी विषयका लागि असार 16 गतेदेखि आवेदन फारम वितरण सुरु गरिएको प्रधानाध्यापक लक्ष्मण दत्त भट्टले जानकारी दिए।
कानुनको विषय, विज्ञान विषय, इन्जिनियरिङ विषय हाम्रा चाहिँ यी मुख्य विषयहरू जसले हाम्रो विद्यार्थीलाई तत्कालै छिटै स्वरोजगारमूलक बनाउन सक्ने, उनीहरूलाई रोजगारीका लागि सपोर्ट गर्न सक्ने र राम्रो विद्यालय विद्यार्थीहरूका लागि चाहिँ अवसर दिन सक्ने विषयहरू पनि भएका हुनाले हामी हाम्रो विद्यालयमा अस्ति 16 गतेबाट चाहिँ हामीले भर्ना आवेदन फारम वितरण सुरु गरिसकेका छौँ र हामी 1 गतेका दिन चाहिँ प्रवेश परीक्षा गर्ने र त्यसै दिन चाहिँ नतिजा प्रकाशन गरेर 3 दिन भर्ना हुन समय दिने, 6 गतेबाट चाहिँ पठन पाठन सुरु गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ।
यस वर्षबाट धनगढी नमुना प्राविधिक विद्यालयले कक्षा 11 मा विज्ञान विषय पढ्ने विद्यार्थीलाई पूर्ण छात्रवृत्तिमा निशुल्क पढाउने तयारी गरिरहेको जनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले धनगढी नमुना माविलाई पूर्ण छात्रवृत्तिमा निशुल्क विज्ञान विषय पढाउन अनुमति दिने प्रतिबद्धता जनाइसकेकाले धनगढी माविका विद्यार्थीहरूले निशुल्क विज्ञान विषय पढ्न पाउने प्रधानाध्यापक भट्टको भनाइ छ।
यो वर्षबाट विज्ञान विषयमा हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्तिका लागि हामी प्रयास गरिरहेका छौँ। हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्र जुन छ त्यहाँ हामीले अहिले प्रस्ताव पेश गरेका छौँ। हाम्रो विद्यालयको विद्यालय विकास योजना पेश गरेका छौँ र त्यसमा हामीले के प्रस्ताव पेश गरेका छौँ भने हामी यो शैक्षिक सत्रबाट हाम्रो विद्यालयमा विज्ञान विषय पढ्ने विद्यार्थीहरूलाई निशुल्क रूपमा पुरै छात्रवृत्तिमा पढ्ने गरी हामी अध्यापन गराउँछौँ भनेर लागिराखेका छौँ र त्यो अवसर, त्यो सुविधा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि हाम्रो नमुना विद्यालय जसले विज्ञान शिक्षा पनि यहाँ अध्यापन गराइरहेको छ त्यो सुविधा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको छ। मलाई लाग्छ हामी यो वर्ष विज्ञान पढ्ने विद्यार्थीहरूले हाम्रो विद्यालयलाई रोज्दा भविष्य उज्जवल हुन्छ, सुनौलो हुन्छ भन्ने चाहिँ म तपाईँको प्रतिष्ठित मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
करिब 1800 भन्दा बढी विद्यार्थी अध्ययनरत धनगढी नमुना प्राविधिक विद्यालयमा गत शैक्षिक सत्र 2080 मा कक्षा 8 मा 57%, एसईईमा 26% र कक्षा 12 मा 43% विद्यार्थी उत्तीर्ण भएका थिए। समग्रमा विद्यालयको नतिजा सन्तोषजनक नभएको भन्दै प्रधानाध्यापक भट्टले नतिजामा देखिएका कमजोरी सुधार गर्दै उत्कृष्ट नतिजा हासिल गर्न शिक्षक, अभिभावक र व्यवस्थापन समितिको बैठक बसी अतिरिक्त कक्षा सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिए।
हाम्रो विद्यालयको नतिजा एभरेजको उसमा आएको मैले महसुस गरेको छु। अझै यसमा हामीले प्रगति गर्ने ठाउँ छ, हामीले गर्न सक्छौँ र हामी हाम्रा शैक्षिक गतिविधिहरूलाई एकदम व्यवस्थित गर्दै अगाडि बढाइरहेका छौँ। कमजोर विद्यार्थीहरूका लागि अतिरिक्त कक्षाको व्यवस्था गर्दैछौँ। व्यवस्थापन समितिले निर्णय गरिसकेको छ र विषय शिक्षक साथीहरूले पनि हामी विविएस शिक्षा विभागसँग शिक्षक कर्मचारी सबै बसेर संयुक्त बैठक बसेर अब हाम्रो विद्यालयको कक्षा 8 को, कक्षा 10 को र कक्षा 12 को नतिजामा कसरी उल्लेख्य रूपमा सुधार गर्नुपर्छ, नतिजा सुधारमा लैजानुपर्छ, बढी विद्यार्थीहरू सफल बनाउनुपर्छ भनेर हामीले निर्णय पनि गरेका छौँ र तत्काल अब हामी चाहिँ अतिरिक्त कक्षा सञ्चालन गरेर उत्कृष्ट नतिजा हासिल गर्नेतर्फ हामी उन्मुख छौँ।
पर्याप्त भौतिक पूर्वाधार, दक्ष तथा तालिम प्राप्त शिक्षकबाट पठन पाठन हुनुका बावजुद पनि शैक्षिक सत्र 2080 मा कमजोर नतिजा आउनुको पछाडि कोरोना महामारीको अप्रत्यक्ष प्रभाव रहेको प्रधानाध्यापक भट्टले बताए। विद्यालयले शिक्षाको गुणस्तर वृद्धि र नतिजा सुधारका लागि अभिभावकको महत्त्वपूर्ण भूमिका हुने निष्कर्ष निकाल्दै अभिभावक, विद्यार्थी र शिक्षकको संयुक्त बैठक बसी पठन पाठनलाई प्रभावकारी बनाइने बताइएको छ।
हाम्रो विद्यालय पूर्वाधारले सुसम्पन्न विद्यालय हो।
हाम्रो झन्डै हाम्रो 36 कोठा चाहिँ अत्याधुनिक कक्षा कोठा भएको भवनहरू हामीसित छ र शिक्षक पनि एकदमै अनुभवी तालिम प्राप्त शिक्षक साथीहरू क्वालिफाइड हुनुहुन्छ, सबै कुरा छ। र मलाई के लाग्छ भने यो जुन विगतमा हामी एउटा कोभिडको महामारीमा पनि परेका थियौँ, त्यतिखेर अहिलेको एसईई परीक्षा दिने विद्यार्थी भनेका त्यतिखेरको 78 साल जतिखेर कोभिडको प्रकोप थियो हाम्रो देश र विश्वभरिमा, त्यतिखेरको यो 8 कक्षाको ब्याच हो र त्यसका कारणले पनि त्यतिखेर विद्यार्थीहरूलाई त्यसै पास गर्नुपर्ने स्थिति आयो। हाम्रा कक्षाहरू चलेनन्, विद्यार्थीहरूको सिकाइ खस्कियो, उनीहरूले चाहिँ त्यति जुन सिकाइ हुनुपर्थ्यो त्यो चाहिँ महामारीका कारणले हुन सकेन र पछि आएर पनि विद्यार्थीमा 1-1.5 वर्ष जतिको जुन चाहिँ त्यो सङ्क्रमण काल थियो, त्यो अवधि थियो एकदम महामारीको, त्यसका कारणले विद्यार्थीमा पढ्ने बानीको पनि ह्रास भएको हामीले पायौँ र अहिले सुधारोन्मुख छ। अहिले चाहिँ हाम्रा शिक्षकका प्रयासहरू, अभिभावकका प्रयासहरू, विद्यार्थीको पनि आफ्नो प्रयासले चाहिँ अहिले अब सुधार हुन गइरहेछ। त्यसको असर हो जस्तो एउटा लाग्यो मलाई। हामीले समीक्षा गऱ्यौँ, हामी विद्यालय व्यवस्थापन समिति, शिक्षा विभाग छन् र त्यहाँ पढाउने सबै सम्पूर्ण विषय शिक्षकहरूलाई राखेर हामीले हिजो मात्रै एउटा संयुक्त बैठक गरेका थियौँ। हामीले त्यसबाट हामी के निष्कर्षमा पुगेका छौँ भने हामीले कुन विषयमा कुन शिक्षकले पढाउने विषयमा कतिजना पास भएर कतिजना अनुत्तीर्ण भए भन्ने पनि विश्लेषण गऱ्यौँ र कुन शिक्षकले आफ्नो विषयमा अझ मेहनत गर्नुपर्छ, अतिरिक्त घन्टी पढाउनुपर्छ कि भन्ने पनि हामीले छलफल गऱ्यौँ त्यहाँ। र त्यो सँगसँगै हामीले के पनि गऱ्यौँ भने अब यसरी हुँदैन, अभिभावकहरूलाई पनि जोड्नुपर्छ भनेर अभिभावकको बैठक, अभिभावक र विद्यार्थीलाई सँगै, अभिभावक विद्यार्थी र त्यहाँ पढाउने शिक्षक, विषयगत शिक्षकहरूलाई पनि राखेर प्रत्येक सेक्सनको चाहिँ छुट्टा छुट्टै बैठक गर्नुपर्छ र अनि त्यसबाट चाहिँ निष्कर्ष निकाल्नुपर्छ। अब अभिभावकले के गर्ने, शिक्षकले के गर्ने, विद्यार्थीले के गर्ने र तिनटै पक्षको सन्तुलित रूपमा प्रयास गरेर अन्त्य नतिजा राम्रो उत्कृष्ट नतिजा हासिल गर्नुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ।